गर्न चाहन्छु र उनी खेलाडीलाई उत्पादन गर्ने, हौसला गर्ने उनका गुरु, उनका कोच निलम अधिकारीज्यूलाई पनि स्टेजमा आइदिन अनुरोध गर्न चाहन्छु। उहाँ स्टेजमै हुनुहुन्छ र यी खेलाडी भाइलाई बङ्गाल क्लबको तर्फबाट झन् जोसिलो बन्न सकोस् भन्ने हाम्रो क्लबको सोच हो। र भाइ सञ्जय राईलाई म स्टेजमा आई आफ्नो सम्मान ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्न चाहन्छु। र उद्घाटन पछाडि फेरि पनि म अतिथिज्यूहरूलाई स्टेजमा फिर्ता होइदिनु हुनको लागि पनि अनुरोध गर्न चाहन्छु। र यो ग्राउन्ड सबैको चाहना अनुसार, सबै युवाको चाहना अनुसार, सबैको सहयोग अनुसार आज तपाईँ हाम्रो माझ उद्घाटन हुन गइरहेको छ। यसमा नगरपालिका, जीविसा, सांसद विकास कोष, सम्पूर्ण युवाहरू, सम्पूर्ण वडा बासिन्दाहरू सबैको सहयोगबाट यो सम्पन्न हुन गइरहेकोमा म सम्पूर्ण महानुभावहरूलाई हार्दिक धन्यवाद दिँदै माननीय स्वास्थ्य मन्त्री आजका प्रमुख अतिथिज्यूलाई यसलाई उद्घाटन गरिदिनु भएकोमा, उहाँको बाहुलीबाट उद्घाटन गरिदिनु भएकोमा हार्दिक हार्दिक धन्यवाद व्यक्त गर्दै आफ्नो फोटो सेसन उहाँहरू लगायत सम्पूर्ण अतिथिजनहरूलाई म स्टेजतर्फ फिर्ता होइदिनु हुन हार्दिक अनुरोध गर्न चाहन्छु। यस पछाडिको हाम्रो कार्यक्रम छ रक्तदानको कार्यक्रम। को तर्फबाट मायाको चिनो छ, यो मायाको चिनो प्रदान गरिदिनु हुन आजको हाम्रा बङ्गाल क्लबका अध्यक्ष सुमन थापाज्यूलाई हार्दिक अनुरोध गर्दै हाम्रा आजका प्रमुख अतिथिज्यू माननीय सांसद गगन कुमार थापाज्यूलाई मायाको चिनो प्रदान गरिदिनु हुन आजका यस कार्यक्रमका।
कहाँ
यही ठ्याक्कै यही हो।
होइन, यो बाटो यो प्लोटिङबाटै छुट्या बाटो भयो भने हामीलाई
हो कि तर नक्सामा कायम रहेन।
होइन, यो यस्तो छ, उहाँदेखि लिएर हामीले यो गरेर माथि टच गर्ने ठाउँ होइन,
हो, त्यो हो, तर नक्सामा कायम छैन। 50 फिट बाटो नक्सामा रहेन रहेछ यतिमा चाहिँ।
यो हालसाबी गर्न बाँकी छ भन्ने कुरो भएको छ।
यो समस्या चाहिँ हालसालै गरेर बाँकी भन्ने हिसाबले हालसालै किन भएन भन्दा यहाँको जग्गा धनीको दुईजना जग्गा पुगेको उहाँले पहिले यताको उपभोग गर्नुभयो, भार लाग्यो।
अनि त्यो हुने ठाउँमा गरौँ।
ओए मोटै, हामीलाई टी-सर्टै हुने छैन के अरे?
मन्दिर जिल्ला टी-सर्ट लगाइदे। टी-सर्ट लगाइदे एउटा।
बाबु अहिले आउँछ कि चाहिँ सेल्फी खिच्दा उ गरेर लाग्यो।
दाइ, तपाईँको भुँडीले अर्कोलाई छेक्यो क्या? तपाईँको भुँडीले अर्कोलाई छेक्यो भने, तपाईँको भुँडीले अर्कोलाई छेक्यो।
ए बुढीले त चिनेको मान्छे भयो भएर आज खिचिस् क्यामेराम्यान तल राखेर खिचिस् अलि माथि राख्नु। एउटा पत्रकार।
के गरे?